13 दिसम्बर 2022 मंगलबारको दिन लेन्जिङ परिवारको आयोजनामा "खोइ मलाई पाप लागेन त" कविता सङ्ग्रहका सर्जक श्री भक्त कुमार सुब्बालाई पुलबजार ग्रामीण पुस्तकालय भवनमा एक कार्यक्रमबीच सम्बर्द्धना जनायो। श्री भक्त कुमार सुब्बालाई श्री प्रदिप प्रधान सभापतिद्वारा खदा, श्रीमती बिष्णु सुब्बाद्वारा शल ओढाएर सम्मान जनाएको थियो भने श्रीमती देवी राईद्वारा पठित सम्बर्द्धना पत्र श्री सुरेश प्रधान मुख्य अतिथिको बाहुलीबाट प्रदान गरियो। लेन्जिङ परिवारका सदस्य राजु प्रधानले सञ्चालन गरेको सो सम्बर्द्धना समारोहमा नानीहरू क्रमैले पुजा सुब्बा, निकिता छेत्रीले सुन्दर नृत्य साथै श्री देवेन्द्र राईले गीत प्रस्तुत गरेका थिए। कार्यक्रममा पुलबजार लेन्जिङ परिवारका सदस्यहरू उपस्थिति रहेको थियो।
बहुत खुसी लागिरहेछ यस्तो सम्बर्धना पाउँदाखेरि। तपाईहरुलाई म यति चाहिँ भन्न चाहन्छु कि मेरो आगामी पुस्तक छ, कविताहरू मेरो लचक्रै छ, व्यङ्ग्यात्मक कविताहरू मैले धेरै लेखेको छु है, र त्यसको दोस्रो विमोचन चाहिँ म लेन्जिङ ग्रुपकै आयोजनामा गर्नेछु भनेर तपाईहरुलाई म बाचा दिँदछु, भन्दछु। यसलाई देख्दाखेरि धड्कन त बढेकै हुन्छ, बजिया आँखा लोभिएर मन पनि पापी हुन्छ। राम्रीलाई देख्दाखेरि धड्कन त बढेकै हुन्छ, बजिया आँखा लोभिएर मन पनि पापी हुन्छ। घरको श्रीमती सम्झँदा फेरि आँगै जिरिङ्ग हुन्छ। तिमीलाई देख्दाखेरि छिटै जन्मेछु जस्तो लाग्यो, तिमीलाई देख्दाखेरि छिटै जन्मेछु जस्तो लाग्यो, मनै मनमा निष्ठुरी भगवानलाई सराप दिउँ कि जस्तो लाग्यो।